ट्रम्प प्रशासन एकपछि अर्को गर्दै कागजपत्र विहीनहरूको लागि कठोर बन्दै गइरहेको कुरा त सर्वविदित नै छ। यसैबीच एउटा नयाँ खबर चाहिँ के आएको छ भने, केही समय अगाडि हामी सबैलाई थाहा छ, सिबिपीले भनेको थियो कि सिबिपी होम एपको प्रयोग गरेर जो जसलाई देश निकालाका लागि सूचना प्रदान गरिसकिएको छ, जो जो चाहिँ देश निकालामा परेका छन्, उनीहरूले सेल्फ डिपोर्टेसन गर्यो भनेदेखि चाहिँ आगामी दिनमा अमेरिका आउन सक्ने सम्भावनाहरू रहन्छ। तर सेल्फ डिपोर्टेसन नगरिकन अटेरी गरेर बस्यो र कस्टम बोर्डर प्रोटेक्सनले चाहिँ यदि पक्राउ गर्नु पर्यो र डिपोर्टेसन गर्नु पर्यो भने त्यो अवस्थामा आजीवन अमेरिका पनि आउन नपाउने लगायतका धेरै अन्य कारबाहीहरू पनि हुन सक्ने भनेर चेतावनी स्वरूप सार्वजनिक रूपमा जानकारीहरू उपलब्ध गराउँदै आएको छ। यसैबीच अर्को एउटा थप जानकारी के आएको छ भने, सिबिपी होम एप प्रयोग गरेर देश नछाडेको खण्डमा चाहिँ जुन दिनदेखि देश छाड्नु भनिएको थियो त्यो दिनदेखि जुन दिनसम्म अमेरिका बसिरहेको छ दैनिक रूपमा $998, $998 चाहिँ एभ्री डेको हिसाबले चाहिँ जरिवाना तिर्नुपर्ने भनिएको छ। infoandskill.com।
अब घरमै बसी बसी अनलाइन मार्फत आफूले चाहेको विषय सिक्नुहोस्। भोकल, गिटार, किबोर्ड, मादल, डान्स, एक्टिङ, नेपाली भाषा अनि लयर कन्सल्टेसन। आजै भिजिट गर्नुहोस् www.infoandskill.com।
र यसरी कागजपत्र विहीनहरूलाई भोलि पक्राउ परियो र पक्राउ परिसकेपछि उनीहरूलाई जुन डेटबाट चाहिँ छोड्ने भनेको थियो त्यो डेटबाट जुन दिनसम्म पक्राउ परेको छ त्यो डेटसम्मको दिन गनेर एभ्री डेको $998 फाइन लगाउने भनिएको छ। र त्यो पैसा चाहिँ उनीहरूको आफ्नो निजी सम्पत्ति, घर, गाडी, ब्याङ्क ब्यालेन्स लगायतका अन्य प्रपर्टीहरू जे जति छ त्योबाट चाहिँ असुल्ने भनिएको छ। यस अर्थमा एकदमै कडा नियमहरू एकपछि अर्को गर्दै आइरहेका छन्। विशेष गरी नेपालीहरूको सङ्ख्या कुरा गर्ने हो भने करिब करिब 3000 जति नेपाली चाहिँ देश निकालाको सूचना लिएर बसिसकेका छन्। 3000 जति नेपालीहरू यसबाट प्रभावित हुने समाचार सूत्रहरूले जानकारी गराएका छन्। जो जति जहाँ हुनुहुन्छ कृपया सक्दो यथाशीघ्र चाँडो चाहिँ इमिग्रेसन एटोर्नीहरूसँग सम्पर्क गरेर के गर्दाखेरि बेटर हुन्छ त्यतातर्फ ध्यान दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। Thank you.